चुनाव अघि बालेन्द्र शाहका कट्टर समर्थक बनेका अमरेश कुमार सिंह उनी प्रधानमन्त्री नबने आत्मदाह गर्ने सम्मका कुरा गर्थे। तर सरकार गठन भएको केही दिनदेखि नै उनी सरकारको विरोध र आलोचना गर्ने प्रमुख पात्र बनेका छन्। उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बन्न नपाएपछि भड्किएका अमरेश सत्तापक्षीय सांसद भएर पनि हरेक मञ्चमा प्रतिपक्षकै भूमिकामा देखिँदै आएका छन्। उनी सरकार विरुद्ध यसरी खनिएका छन् कि उनी भएपछि प्रतिपक्ष दल नै नचाहिने अवस्था सिर्जना भएको छ। संसदीय समितिको बैठकमै उनले अख्तियार प्रमुखलाई बालेनलाई भेट्न किन जानु पर्यो, उनी राजा हुन् र भन्दै प्रश्न गर्न समेत पछि परेनन्।
कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानु। समिति पार्लियामेन्ट्री ओभरसाइट कमिटी हो, यहाँ जान मिल्छ, तर प्रधानमन्त्रीको मातहतको संस्था होइन। प्रधानमन्त्रीको मातहतको संस्था गयो भने किनकि तपाईँले त्यो वर्ष राख्नुपर्छ कि म जान जान प्रधानमन्त्री कार्यालयमा तपाईँको मातहतमा चाहिँ मलाई चिठी दिनुहोस्, के आधारमा चिठी दिन्छ? संवैधानिक निकायलाई बोलाउनु। यो निर्वाचन आयोग होइन कि निर्वाचनको लागि कोअर्डिनेसन गर्नको लागि बोलाएको, त्यो कोअर्डिनेसन गर्ने संस्था हो संवैधानिक कानुन। त्यस कारणले अख्तियारको मर्यादा दिन प्रतिदिन समाप्त हुँदैछ र मर्यादा समाप्त भएपछि आफै त्यसको कसरी भ्यालु गर्छ? प्रधानमन्त्री नजरमा अख्तियारको भ्यालु छैन त सांसदको नजरमा किन हुनु पर्यो? सांसदको नजरमा छैन, मेरो गाउँको मान्छेको किन नजरमा भ्यालु हुनु पर्यो? प्रधानमन्त्री आफ्नो ठेगाना मिल्यो, मलाई अख्तियार प्रमुखले बोलाएर त्यहाँ चिया पानी भराउनु मिल्दैन, मिल्दैन नि, हामी पनि रिपोर्ट गर्छौँ नि। त्यस कारणले अनि त्यसमा प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन। प्रजा खतम भयो, राजा र प्रजाको सिस्टमै गणतन्त्र आएर सकिसकेका छ।
यसरी सरकार र आफ्नै पार्टीको विरोधमा उत्रिएपछि उनी सरकारमा मात्र होइन, पार्टीभित्र पनि एक्लिएका छन्। उनीभन्दा आधा उमेरका पुरुषोत्तम यादवले रासोपाको सहमहामन्त्रीको जिम्मेवारी पाउँदा सिंह भने केन्द्रीय सदस्यको सूचीमा समेत परेनन्। गगन थापालाई पराजित गरेर रासोपामा स्थापित भएका सिंह उपप्रधानमन्त्री त टाढाको कुरा, पार्टीको कुनै पनि पदाधिकारी वा सचिवालय सदस्यमा अटाउन सकेनन्। हाल उपसभापति र महामन्त्री पद रिक्त रहे पनि उनको पछिल्लो गतिविधिले गर्दा ती पदमा समेटिने कुनै सम्भावना देखिँदैन। बरु यस्तै व्यवहार रहे उनलाई पार्टीबाटै निष्कासन गर्ने वा राइट टु रिकल मार्फत हटाउने सम्मको तयारी भइरहेको चर्चा छ।
जस अन्तर्गत सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी रहनु भएको छ।
सिंहका तर्कले विपक्षलाई बल पुग्नुका साथै सरकारको नैतिक र राजनीतिक धरातल कमजोर बनाएको छ। आफ्नो सरकारले ल्याएको बजेटले मधेसलाई उपेक्षा गरेको भन्दै उनले प्रतिपक्षी भन्दा पनि कडा शैलीमा असन्तुष्टि पोखे। सरकार उल्टो बाटोमा हिँडेको र जनताले केही नपाएको भन्दै कडा टिप्पणी गरिरहेका सिंहमाथि रासोपाले कस्तो कदम चाल्छ त्यो चासोको विषय बनेको छ। गगनलाई हराएको नेता केन्द्रीय सदस्य समेत नबनेपछि उनले अपमान महसुस गरेका छन्। पार्टीको केन्द्रीय महाधिवेशनमा समेत अनुपस्थित उनी पछिल्लो समय कुनै पनि गतिविधिमा सहभागी छैनन्। छठपछि मधेसमा रासोपाका सांसद कुटिने भन्दै दिएको अभिव्यक्तिले पनि स्वयं अमरेश पनि विकल्पको खोजीमा छन् भन्ने आशंका उब्जिएको छ।
मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्र किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। या त हाम्रो ट्रेनिङ पुगेन, या किन मधेसमा यहाँको सुरक्षा निकायमा जाने बित्तिकै त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ। त्यो मनोविज्ञान के हुन्छ कि यो विदेशी सेना हो, विदेशी फौज, किन त्यो मधेसी त्यसमा अनुहार देख्दैन।
पहिले बालेन्द्र शाहसँग मात्र दूरी बढाएका सिंह अब रवि लामिछानेसँग पनि पौठाजोरी खेल्ने तयारीमा छन्। पार्टीमा कुनै जिम्मेवारी पाउने आशामा उनी पार्टी सभापति लामिछानेका बारेमा मौन रहँदै आएका थिए। यसको सम्भावना समेत टरेको अवस्थामा अबको उनको मुभ प्रतीक्षाको विषय बनेको छ। त्यसो त मधेसका एक बौद्धिक र परिपक्व नेतृत्वको रूपमा हेरिने गरिएको सिंहलाई कतिपय पद सैद्धान्तिक, नीतिगत र नैतिक दबावका कारण ग्रहण गरिहाल्ने अवस्था छैन। लोकतन्त्र, संसदीय प्रणाली र भूराजनीतिक सन्तुलनका आधारभूत शर्तहरूमा उनले बौद्धिक आत्मसमर्पण गर्न नचाहेको पनि हुन सक्छ।
रासोपाभित्र पनि एउटा टिम निस्कन्छ, अब क्रमशः निस्किरहेछ हैन। त्यसलाई सिधा भन्नुहोस् न, सिधा भाषामा भन्ने हो भने एन्टी अमेरिकन भन्नुहोस्,
रासोपाभित्र निस्किने टिम
निस्किरहेछ, त्यो निस्कन्छ नै, त्यो सुनिश्चित निस्कन्छ।
नउठ्लान् भनेर।
अमरेशहरूले नेतृत्व गर्ने टिम चाहिँ नि अहिलेको बालेन प्रवृत्तिहरूसँग सहमत छैन।
आफूले लामो समय पैरवी गरेका विचार र सिद्धान्त नै सरकारबाट खण्डित हुँदा मौन बस्न उनलाई गाह्रो भएको हुन सक्छ। मधेसमा आफ्नो प्रभाव रहेका सिंहले कतै छुट्टै राजनीतिक दल खोल्ने बाटो त खोजिरहेका छैनन्। हिजो गगन थापालाई हराउन प्रयोग गरिएका सिंहलाई आज किन पाखा लगाइँदैछ? के मुकुल, सुमना वा सन्तोषहरूलाई जस्तै अमरेशलाई हटाउन रासोपालाई सहज होला? स्वदेशी र विदेशी दुवै शक्ति सन्तुलन बुझेका सिंहले बालेन र रविसँगको यो टकरावमा आफूलाई कसरी स्थापित गर्छन् त्यो शोचनीय विषय बनेको छ। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।